विश्वको जुनै पनि भागबाट तपाईहरु हामीहरूसित कनेक्ट हुनुहुँदैछ, खुसी लागेको छ तपाईहरुको कमेन्ट सुन्दाखेरि अनि तपाईहरुबाट फिडब्याक पाउँदा हामी हरेक हप्ता साह्रै आशिषित भएका छौँ। विश्वास गर्छौँ यी वचनहरूले तपाईको जीवनमा आशिष खोल्दैछ, तपाईले छुटकारा पाउनु हुँदैछ। एउटा विशेष सूचना चाहिँ के भनेदेखि यसपालिदेखि तपाईले भिडियोमा यसो हेर्नु हुँदाखेरि तपाईले त्यहाँनिर पास्टर प्रणय गुरुङ भन्ने देख्नुहुन्छ अनि उहाँको नामको साथमा नम्बर पनि देख्नुहुन्छ। तपाईले मिसेस छोडेन लेप्चा देख्नुहुन्छ अनि बादमा गएर मेरो नम्बर पनि हालिन्छ। तर विशेष गरी तपाईहरुको जति पनि प्रार्थनाको अनुरोधहरू छ तपाईले निर्धक्क पठाउनुहोस्। म कति व्यस्तताले गर्दा तपाईको फोन उठाउन पाउँदिनँ, तपाईको रिक्वेस्टलाई मैले अटेन्ड गर्न सकिराखेको छुइनँ। जतिलाई सक्दैछु मैले कोसिस गर्दैछु। तर यहाँहरू दुईजना जसको नाम पनि तपाईले स्क्रिनमा देख्नुहुन्छ, परमेश्वरले उहाँलाई प्रार्थनाका सेवकाई दिनुभएको छ। पास्टर प्रणय गुरुङ, उहाँको राफा हिलिङ रुम सेवकाई उहाँले चलाउनुहुन्छ, त्यसलाई उहाँले नेतृत्व गर्नुहुन्छ चर्चभित्र। अनि तपाईको जति पनि चङ्गाईको प्रार्थना, रोगको अवस्थामा तपाईलाई प्रार्थनाको जरुरत पर्छ, तपाईले उहाँलाई पठाउनु भयो भने उहाँले प्रार्थना गरिदिनुहुन्छ। परमेश्वरले रिसेन्टली थुप्रो आश्चर्य कर्महरू उहाँको जीवनबाट गरिराख्नु भएको छ। छोडेन लेप्चा हुनुहुन्छ, उहाँले पनि हाम्रो आरिथाङ इलाकाको चर्चलाई नेतृत्व गर्नुहुन्छ। उहाँ एक अति नै राम्रो काउन्सिलर हुनुहुन्छ अनि तपाईँहरूको कुरा धीरजका साथमा सुन्न सक्नुहुन्छ उनले, अनि तपाईँको पारिवारिक कुराहरूमा सल्लाह दिन सक्नुहुन्छ। पठाउनुहोस् तपाईँको प्रेयर रिक्वेस्ट, हामी तपाईँहरूको लागि लगातार प्रार्थना गरिदिनेछौँ। आज नहेम्याहको जीवनको अध्ययनको हामी चौथो भागमा लाँदैछौँ र नहेम्याहको जीवनदेखि सिक्न सकिने तीनवटा कुराहरूको चर्चा गर्न लागेको छु। नहेम्याहको पुस्तक 13 अध्यायको 6 र 7 पदलाई म तपाईको बीचमा पढ्न लागेको छु। तर यी सबै भइरहेको बेला म चाहिँ यरूशलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्तक्षास्तको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरूशलेममा फर्की जानलाई मैले उहाँको अनुमति मागेँ र यरूशलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्याशीबले गरेको खराब कुरो मैले थाहा पाएँ। पहिलो कुरालाई आज हामी चर्चा गर्न लागेका छौँ। यरूशलेममा नहेम्याह आए अनि नहेम्याहले पर्खाललाई पुनर्स्थापना गरे। 52 दिन लाग्यो, 52 डेजमा चाहिँ त्यो पर्खाल निर्माण भयो। तर पर्खाल निर्माण गर्नु नहेम्याहलाई 52 दिन लागे तापनि इजरायलको आत्मिक अवस्था र इजरायलको सामाजिक अवस्थालाई पुनर्स्थापना गर्नु नहेम्याहलाई धेरै दिन लाग्यो। अनि नहेम्याह करिब 12 वर्ष ऊ यरूशलेममा बसे। यरूशलेमको पर्खाल मात्र होइन, आत्मिक अवस्थालाई पुनर्स्थापना गरे, सामाजिक अवस्थालाई पुनर्स्थापना गरे, मन्दिरको आराधनालाई उसले पुनर्निर्माण गरे, प्रशासनलाई उसले बसाले। अनि उसको राजा कहाँ फर्किने दिन आयो। अनि ऊ राजा कहाँ वापस फर्केर गए अनि राजाको काम उसले गर्न सुरु गरे। तर यो 13 अध्यायको 6 पदमा आइपुग्दाखेरि उसले दोस्रो चोटि यरूशलेम फर्किजाने विचार गरेको छ। यहाँ वचनमा के लेखेको छ? केही समयपछि यरूशलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र म यरूशलेम फर्केँ। अनि नहेम्याह फेरि आफ्नो ड्युटीबाट चाहिँ राजाको अनुमति मागेर यरूशलेममा फर्केर आएको छ। आज म तपाईलाई रिभिजिटिङ यो भिजन भन्ने कुरामा केही चर्चा गर्न लागेको छु। नहेम्याहको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले उसको भित्र एउटा शक्तिशाली सपना हाल्नु भएको छ, यरूशलेमको पर्खालको पुनर्स्थापना गर्ने। अनि उसले सुरु गरेको सेवकाईको प्रभाव चाहिँ साह्रो शक्तिशाली रूपमा यरूशलेममा र सारा इजरायलमा नै देखा परेको छ। तर त्यसपछि ऊ आफ्नो ड्युटीमा वापस फर्केर गएको छ। अनि ऊ कति वर्ष चाहिँ यरूशलेमदेखि फर्केर आफ्नो ड्युटीमा बस्यो बाइबलले बताएको छैन। तर यसो अनुमान लाउँदाखेरि यो चाहिँ निकै वर्ष नै बसेको हुनुपर्ने हो। तपाईले यसो हेर्नुभयो भनेदेखि उसले जुन काम चाहिँ 12 वर्षमा पुनर्स्थापना गरे त्यो सबै काम चाहिँ भत्किएको छ। बादमा गएर पुजारीको जीवनमा करप्सन आएको छ, लेबीहरूको व्यवस्था सबै छताछुल्लै भएको छ। अनि मानिसहरूले परमेश्वरको करारलाई छोडेर अरू मानिसहरूसित सम्बन्ध गाँस्न सुरु गरेको छ। छोराछोरीहरू यस्तो खालको जन्मिन सुरु भएको छ जसले बादमा ठुलो भएर इजरायली भाषा नै जान्दैन थिए। यी सबै घटनाहरूलाई हामीले हेर्दै लग्यौँ भनेदेखि यरूशलेमबाट नहेम्याह फारस देशमा फर्केर गएको र फारसदेखि फेरि फर्केर यरूशलेममा आउनुको बिचमा चाहिँ एउटा लामो समयको ग्याप छ। तर मिठो कुरा चाहिँ के छ भने यरूशलेममा नहेम्याहले परमेश्वरले दिएको दर्शनको एउटा शक्तिशाली कामलाई सुरु मात्र गरेन, उसले फर्केर गएर त्यस कामलाई फेरि सम्हाल्ने फैसला गरे। म वचन सुन्दै गर्दा तपाईँको भित्र बिसन्चोपना उत्पन्न भयो। परमेश्वरले तपाईँलाई गर्नुपर्ने कुरा देखाउनु भयो। जिन्दगीमा लिनुपर्ने फैसलाहरूको बारेमा तपाईँलाई प्रेरित गर्नुभयो। प्रभुको वचन सुन्दै गर्दाखेरि सायद मैले प्रार्थनाको आदत सुरु गर्नुपर्छ भन्ने भयो। तपाईँहरू कतिजनाको जीवनमा मैले दिनै फैसला सुरु गर्नुपर्छ भन्ने भयो। तपाईँहरू कतिजनाको जीवनमा मैले सेवकाईलाई अपनाउनुपर्छ भन्ने भयो। अनि मलाई लाग्छ तपाईँले वचन सुन्दै गर्दा तपाईँले थुप्रो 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 फैसलाहरू लिनुभयो। म तपाईँलाई राम्रो कुरा के बताइदिन्छु भने यो साह्रो राम्रो फैसला हो। तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि हामीले जुन जुन राम्रो फैसलाहरू लिन्छौँ त्यो फैसलालाई निरन्तरता दिनु चाहिँ साह्रै जरुरी छ। त्यो फैसलाहरूलाई हामीले कन्सिस्टेन्ट राख्नु साह्रै जरुरी छ। कोही कोही बेला के हुन्छन् भनेदेखि परमेश्वर जब हामीसित बोल्नुहुन्छ अनि हामी के गर्छौँ, प्रार्थना गर्ने फैसला गर्छौँ बिहान उठेर। परमेश्वर जब हामीसित बोल्नुहुन्छ त्यति बेला हामी दिनै फैसला गर्छौँ। कतिले बाइबल म निरन्तरताको साथमा पढ्छु भन्ने फैसला गर्नुहुन्छ। म गरिब दुखीको बिचमा सेवकाई थाल्छु भन्ने फैसला हुँदछ। म चङ्गाईको प्रार्थना गर्न सुरु गर्छु भन्ने फैसला गर्नुहुन्छ। म हाउस भिजिट गर्न सुरु गर्छु, म सुसमाचारभित्र पस्छु, म मण्डलीको दर्शनलाई यो प्रकारले सँगाउँछु भनेर तपाईँले राम्रो राम्रो फैसलाहरू लिनुहुन्छ। अनि त्यो फैसला लिनु चाहिँ साह्रो राम्रो हो। तपाईँलाई बधाई छ जसले पनि फैसला लिनुभयो, पाइला उचाल्नुभयो। तर जब तपाईँले कुनै पनि काम गर्ने नयाँ फैसला लिनुहुन्छ, सुरुमा त्यो गर्नु मजा आउँछ। त्यति बेला के हुन्छ, जोस हुन्छ। अनि तपाईँले बिहानदेखि प्रार्थना गर्छु भनेको भोलिपल्ट बिहान 4 बजी नै तपाईँलाई निन्द्राले छोड्छ, एक्साइटमेन्टले गर्दा है त। म यो हप्तादेखि उपवास बस्छु भनेको दिन, उपवास बस्ने दिनलाई तपाईँले बाटो हेर्नु सुरु गर्नुहुन्छ। तपाईँले गरिब दुःखीको बिचमा खानेकुरा बाँड्छु जब भन्नुहुन्छ, फर्स्टमा गएर जब साथीहरूलाई सुनाउँदाखेरि भित्र साह्रो एक्साइटमेन्ट हुँदछ, जोस हुँदछ। अनि जब तपाईँले गएर मान्छेलाई सुनाउनुहुन्छ, धेरैचोटि मान्छेले पनि के गर्छ भन्नुहोस् त, सपोर्ट गर्नु सुरु गर्छ, वाह वाह भन्नु सुरु गर्दछ, राम्रो भन्नु सुरु गर्दछ, अनि तपाईँलाई सघाउनु सुरु गर्दछ। अनि कैयौँचोटि के हुँदछ, हामीले लिएको नयाँ फैसलाहरू, हामीले अपनाएको दर्शनहरू, हामीले समाउँदै गरेको सेवाकार्य हामी फेसबुकमा हाल्न सुरु गर्छौँ। फेसबुकमा पोस्टहरू पनि आउन सुरु हुन्छ। अनि मुनि के पनि देखा पर्न सुरु हुन्छ भन्नुहोस् त, यस्तो थम्स अप, लाइक्सहरू पनि देखा पर्न सुरु हुन्छ है त। अनि कैयौँचोटि हामी चर्चमा उभिएर गवाही दिन्छौँ। अनि गवाही दिनुपर्छ, आमेन भन्नुहोस् न। राम्रो हो। तपाईँले जब उभिएर अस्तिको वचन सुन्दै गर्दाखेरि मैले प्रार्थना गर्ने फैसला गरेँ अब भनेर जब तपाईँले भन्नुहुन्छ, सुन्ने मान्छेलाई यस्तो प्रेरणा हुन्छ है त। प्रभु जब मसित बोल्नुभयो, मैले टिन एजर्सहरूको बिचमा गएर काम गर्ने फैसला गरेँ जब भन्नुहुन्छ, तपाईँको गवाहीले धेरै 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 मानिसहरूलाई प्रेरित गर्दछ। तर यो चाहिँ 50% मात्र हो। आज चाहिँ म तपाईँलाई जो बाँकी रहेको आधा भागको चर्चा चाहिँ आज गर्न लागेका छौँ। अनि त्यो चाहिँ के हो भनेदेखि नि, तपाईँले जुनै पनि काम तपाईँको जीवनमा थाल्नुहुन्छ त्यसलाई निरन्तरता दिन जरुरी छ। तपाईँले लिएको फैसलाहरूमा तपाईँ घरिघरि फर्केर जान जरुरी छ। तपाईँले सुरु गरेको नयाँ कामलाई तपाईँले घरिघरि गएर स्याहार्न जरुरी छ। नहेम्याहको जीवनलाई पनि हामीले हेर्दाखेरि देख्छौँ, उसले यरूशलेममा शक्तिशाली काम सुरु गरे, 12 वर्षसम्म त्यसलाई स्थापना गरे, अनि ऊ फर्केर सुसनगढमा आफ्नो ड्युटीमा फर्केर गए। तर त्यहाँ बस्दाखेरि पनि उसको मन चाहिँ यरूशलेममै थियो। अनि उसले एक दिन फैसला गर्यो, मैले सुरु गरेको काममा म वापस फर्केर जान्छु। जुन दर्शन प्रभुले मेरो जीवनमा जन्माउनु भयो म त्यसलाई स्याहार्न सुरु गर्छु। अनि उसले फेरि राजाको अनुमति लिएर सुसनगढलाई उसले छोडेर यरूशलेम फर्केर आएको छ र उसले आफ्नो सेवकाईलाई फेरि समात्न सुरु गरेको छ। तपाईँलाई गहिरो कुरा के बताइदिउँ भनेदेखि नि, फैसलाले शक्तिशाली कुरा जन्माउँदछ, तर तपाईँले यसलाई निरन्तरता चाहिँ दिनु भएन भने यो छिट्टै नै निप्छ। बिहान उठेर प्रार्थना गर्ने राम्रो फैसला हो, तर सधैँभरि चाहिँ बिहान उठ्दाखेरि नि जोस चलिराखेको हुँदैन। अनि सधैँभरि तपाईँले फेसबुकमा पोस्ट हाल्दाखेरि यस्तो बराबर नम्बरमा आउँदैन। यस्तो आउनु के हुन्छ भन्नुहोस् त, कम्ती हुँदै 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 जान्छ। जब तपाईँले गवाही दिनुहुन्छ, पहिलोचोटि तपाईँले गवाही दिँदाखेरि मान्छेलाई जुन प्रेरणा भएको थियो, एक्साइटमेन्ट भएको थियो, ताली बजाएको थियो, तपाईँलाई त्यो सबै कुरा सधैँभरि नमिल्ला। तर म तपाईँलाई के भन्छु, यो सबै कुराको बिचमा पनि तपाईँले सुरु गरेको असल कामलाई कायम राख्नुहोस्, निरन्तरता दिनुहोस्, त्यसमा घरिघरि फर्केर गइबस्नुहोस्। अनि जब तपाईँले त्यसो गर्नुहुन्छ त्यति बेला के हुन्छ भने यी कुराहरू चाहिँ ठोस बन्दै जान्छ, स्थायी कुराहरू बन्दै जान्छ। म तपाईँलाई गहिरो कुरा बताइदिउँ, कुनै पनि कुरालाई जब तपाईँले घरिघरि गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँको जीवनमा पर्मानेन्ट भएर जान्छ। यो एक दिनको घटना मात्र हुँदैन, एउटा वान टाइम इभेन्ट मात्र हुँदैन, यो तपाईँको जीवनमा नै सधैँभरि रहिरहने कुरा हुँदछ। मेरो सुरुको दिनहरूलाई कल्पना गर्छु, मलाई त्यो दिन याद आउँछ जुन दिन परमेश्वर मसित शक्तिशाली रूपमा बोल्नुभयो अनि मैले मेरो जीवनमा भएको पैसा रुपियाँको दशमांश ल्याएँ। हामी साह्रो गरिबीमा हुर्क्यौँ, स्टुडेन्ट लाइफमै थियौँ, कमाइ त हुन्थेन नै, कोही कोही बेला मान्छेहरूले पैसा दिन्थे अनि भेट्ने साथ दोकानमा गएर खाइहाल्थ्यो, खाप्ला खोप्ला नानीहरू त हेर्नुहोस् है त। तर जब दशमांशको शिक्षा सुन्यौँ त्यति बेला के भयो भनेदेखि नि मैले कसैबाट पाएको गिफ्टबाट पनि दशमांश ल्याउनु चाहिँ जरुरी रहेछ भन्ने कुरा जब मैले बुझेँ, मैले मेरो जीवनमा फैसला लिएँ, म दशमांश ल्याउँछु। पहिलोचोटि दशमांश छुट्याउँदा कस्तो मजा आएको थियो, लिफामा हालेर चर्चमा लाँदाखेरि। दोस्रो चोटि लगेँ, तेस्रो चोटि लगेँ, पछि पछिदेखि त यस्तो खालको बेला आयो त्यो लिफा देख्दाखेरि जाँगर चल्नु छोड्यो। र पनि त्यो कुरालाई नि मैले मेरो जीवनमा गर्ने फैसला गरेँ, प्रभु म मन परे पनि गर्छु, मन नपरे पनि गर्छु। मेरो जीवनमा नि मैले दशमांश निरन्तरताको साथमा ल्याउने आदत बसाएको चाहिँ 38-39 वर्ष भयो। प्रभुले दिएको दशमांशलाई कहिले पनि आफ्नो जीवनमा खर्च गर्ने फैसला गरेन। सुरु सुरुमा गाह्रो पर्यो, तर अब त के हुन्छ भन्नुहोस् त, हातमा पैसा आउने साथ नसोचेकन पनि दशमांश फुत्तै निस्किहाल्छ। किनकि यो कुरा के भयो भन्नुहोस् त, जीवनमा एउटा स्थायी आदतको रूपमा स्थापना भयो। कुनै पनि कुरा याद गर्नुहोस् है त, जब तपाईँले फैसला लिनुहुन्छ, राम्रो फैसला हो, त जब तपाईँले सेवकाईको फैसला लिनुहुन्छ, जब तपाईँले मद्दत गर्ने फैसला लिनुहुन्छ, जीवनमा परिवर्तन ल्याउने फैसला लिनुहुन्छ, परमेश्वरबाट आएको दर्शनलाई समात्नुहुन्छ, सुरुमा गर्दाखेरि चाहिँ उत्तेजनात्मक हुन्छ, एक्साइटिङ हुन्छ, मान्छेको सपोर्ट हुन्छ, वाह वाह पनि पाउँछ। तर यस्तो खालको टाइम आइपुग्छ जहाँनिर पुग्दाखेरि चाहिँ तपाईँलाई यी कुरा निरन्तरता दिन गाह्रो पर्छ। तर निरन्तरता दिन गाह्रो परे तापनि यसलाई तपाईँले छोड्नु चाहिँ भएन। आज गरेको गरेकै, भोलि गरेको गरेकै, जब तपाईँले गरेको गरेकै गर्नुहुन्छ नि, यस्तो खालको समय आइपुग्छ। त्यहाँदेखि चाहिँ तपाईँको जीवनमा नि सिमेन्टलाई फिटेर जब भित्ता लाउँछ नि, सुरु सुरुमा त्यो गिल्लो हुन्छ, तर जब त्यो सुक्नु थाल्छ, त्यसलाई जब क्युरिङ गर्नु थाल्छ, 26 दिन 27 दिन पानी हालेर क्युरिङ गरेपछि त्यो यस्तो कडा हुन्छ, ढुङ्गा जस्तो हुन्छ। त्यहाँदेखि चाहिँ त्यहाँ त्यो भत्किँदैन। सेवकाई पनि नि स्थायी रहनु हो भनेदेखि नि एकपल्टको लागि मात्र नगर्नुहोस्, दुईपल्टको लागि मात्र नगर्नुहोस्, घरिघरि नै तपाईँको सेवकाईमा वापस फर्केर जानुहोस्। तपाईँले आफ्नो भिजनलाई रिभिजिट गर्न जरुरी छ। तपाईँले सुरु गरेको कुरालाई फेरि गएर समात्न जरुरी छ। तपाईँले अन्तिमपल्ट एउटा राम्रो काम सुरु गर्नुभयो होला, तर त्यसमा फर्केर नगएको वर्षौँ भयो भनेदेखि नि म तपाईँलाई के भन्छु, नहेम्याहको यरूशलेममा फर्किने दिन भएको जस्तै आज तपाईँ आफ्नो यरूशलेममा फर्केर जान जरुरी छ। तपाईँले जीवनमा राम्रो फैसलाहरू लिनुभयो, ती फैसलाहरू तपाईँले बिचमा नि ब्रेक गर्नुभयो, त्यसमा निरन्तरता तपाईँले हराउनु भयो र आज तपाईँलाई भित्र गिल्टी अनुभव हुँदैछ, मैले राम्रो फैसला त लिएँ कि तर त्यसलाई निरन्तरता दिएको छुइनँ भन्ने तपाईँलाई लाग्छ भनेदेखि नि ढिलो भएको छैन। अझै पनि तपाईँ आफ्नो यरूशलेममा वापस फर्केर जानुहोस्। तपाईँले सुरु गरेको कामलाई फेरि समात्नुहोस् अनि त्यसभित्र पस्न सुरु गर्नुहोस्। मेरो आफ्नो जीवनको कुरा गर्नु हो भनेदेखि जब प्रभु येशूलाई मैले पाएँ, मेरो पास्टर गुरुबाप्रति म साह्रो धन्यवादी छु। उनले मेरो जीवनमा नि दुई तिनवटा कुरा चाहिँ साह्रो सिकाउनु भयो। एउटा चाहिँ के सिकाउनु भयो, बाइबल पढ्नु भन्ने कुरा सिकाउनु भयो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, नानी प्रभुको वचन छिट्टै हराउँछ अब संसारबाट, त्यसले गर्दा हामीले वचन पढ्नुपर्छ। उनको टिचिङ सुनेर चाहिँ मैले घरमा गएर बाइबल पढ्नु सुरु गरेको। मैले नि डल्लै बाइबल पढेर सिध्याएँ, हराउँछ भन्ने डरले नि। तर बाइबल आजसम्म त हराएको छैन, तर त्यसले मलाई फाइदा भयो। त्यो जमानामा कन्कर्डेन्सको जमाना थिएन, अनि त्यो जमाना चाहिँ बाइबलको पद चाहिँ रट्नु पर्थ्यो। तर उनले मलाई रट्नु सिकाएको कारणले गर्दा नि कतिवटा बाइबलको पद चाहिँ म आज पनि नहेरिकन भन्नु सक्छु। सङ्गतिको महत्त्व चाहिँ उनले मलाई यस्तो तरिकाले सिकाउनु भयो। मेरो पास्टर गुरुबा बितेर जानुभयो, पास्टर जयपाल राई। मैले प्रभु यीशुलाई पाएको सुरुको 8 वर्षमा नि मैले आइतबार एक दिन पनि बिराइनँ। अब पत्याउनुहुन्छ कि हुन्न? ज्वरो आउँदै भए पनि म चर्चमा पुग्थेँ। 8 साल चाहिँ मैले जब नबिराइकन चर्च जान पर्छ भन्ने कुरालाई जब मैले जरुरी ठाने, त्यसलाई निरन्तरता दिएँ नि, आजको दिन मलाई चर्च जानु गाह्रो लाग्दैन। परमेश्वरको मानिसहरूको चर्चमा नि एउटा बिमार चाहिँ कहिले पनि लाग्नु हुँदैन। त्यो बिमार चाहिँ के हो जस्तो वचन सुन्दाखेरि यति गहकिलो फैसला लिन्छौँ, भित्रबाट म प्रभुको लागि यो गर्छु, हात पनि उचाल्छौँ, सुरु पनि गरिहाल्छ, गर्न सुरु पनि गरिहाल्छौँ। एक दुई दिन गर्छौँ, मजा आउँदै जान्छौँ। अलिक दिनमा जब यसो जोस मर्दै जाँदा भरे गर्छु, भोलि गर्छु, अनि के हुन्छ भन्नुहोस् त, यस्तो खालको समय आउँछ, हामी ती सबै कुरालाई फेरि पनि हराउन सुरु गर्छौँ। तर नहेम्याहको सुन्दर कुरा चाहिँ के छ भनेदेखि उसले यरूशलेमको पर्खाललाई बनाएर ऊ जब फारस देशमा फर्केर गयो, उसले त्यो पर्खाललाई त्यतिकै छोडेन। उसले फेरि आफूबाट सुरु भएको कामलाई गएर समात्ने विचार गरे, टिप्ने फैसला गरे। दोस्रो शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, जब तपाईँले परमेश्वरले सुरु गरेको कामलाई निरन्तरता दिनुहुन्छ, त्यति बेला चाहिँ के हुँदछ भने यसले तपाईँको जीवनमा प्रभाव उत्पन्न गर्न सुरु गर्दछ। इम्प्याक्ट चाहिँ एक रातमा देखा पर्दैन, एकपल्टमा देखा पर्दैन। कुनै पनि प्रभाव देखा पर्नुको लागि चाहिँ समय लाग्छ। दशमांशकै आदत हो भने पनि जब तपाईँले दशमांश ल्याउने फैसला गर्नुहुन्छ, एकपल्ट ल्याउँदा केही पनि हुँदैन, दुईपल्ट ल्याउँदा केही पनि हुँदैन। तर जब तपाईँले निरन्तरताको साथमा मण्डलीमा दशमांश लानुहुन्छ, त्यहाँदेखि बिस्तारो दशमांशले खोलेको आशिष तपाईँले अनुभव गर्न सुरु गर्नुहुन्छ। तपाईँले गएर जब नानीहरूको बिचमा, कतिले सन्डे स्कुल भन्छ, कतिले किड्स मिनिस्ट्री भन्छ, नानीहरूलाई पढाइराखेको, त्यो खेलिराखेको नानीहरूलाई, चकचक गर्ने नानीहरूलाई पढाइराखेको कसरी पनि देख्दैन। एक दुई दिन गर्नु मजा आउँछ, अनि पछि त्यसलाई निरन्तरता दिनु गाह्रो पर्छ, किनकि त्यो काम यसो हेर्दाखेरि त्यसको रिजल्ट झट्टै देखा पर्दैन। तर तपाईँले गरेको गरेकै गरेको गरेकै गर्नुहुन्छ। तपाईँले निरन्तरताको साथ लामो समयसम्म चाहिँ गर्नुभयो भने तपाईँले सिकाएको कुराले जब त्यो नानीहरूको जीवन बदलेको देख्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँको जीवनमा नि उत्साह फर्केर आउन सुरु हुँदछ। कुनै पनि कुराको इम्प्याक्ट चाहिँ एक रातमा कहिले पनि देखा पर्दैन। जब तपाईँले त्यसलाई घरिघरि गरिबस्नुहुन्छ, त्यति बेला मात्र तपाईँको जीवनमा परमेश्वरले ल्याएको बदलावहरूको प्रभाव चाहिँ, इम्प्याक्ट चाहिँ देखा पर्न सुरु हुन्छ। यो चाहिँ बारीमा मकै रोपेको जस्तो हो। हामी उहिले बस्तीमा बस्थ्यौँ, अनि आमाले बारीमा मकै रोप्नुहुन्थ्यो। अनि साह्रो ठुलो पनि थिएन, कतिवटा ठाउँमा चाहिँ कुट्टेले खन्दै मकैको दाना हाल्दै, कुट्टेले खन्दै हाल्दै, कोट्याउँदै हाल्दै, अनि हामी पनि आमाको पछि पछि बारीमा खेल्नु जान्छ। मेरो उमेर त्यति बेला लगभग 5 वर्षको हुनुपर्ने हो। मुमा के गर्नु भएको भन्दा मकै रोपेको भन्नुहुन्थ्यो। कहिले फल्छ भन्दा फल्छ 1-2 दिनमा भन्थ्यो। अनि मकै रोपेर घर फर्केर आएपछि नि भोलि सोध्यो आमा, आमा उम्रियो होला है त्यो, नजाई त्यो बारीमा अहिले, नकोट्याइ त्यो, कोट्याउनु हुँदैन। तर हरेकपल्ट नि टोइलेट जाने न्युले त्यही बाटोको यसो हेरिपठाउँदा उम्रेको उम्रेन भन्नु, उम्रेको हुन्थेन। भोलिपल्ट उनीको यसो हेरेर उम्रेको हुन्थेन। हप्ता 10 दिन बादमा सानो टुसा जब पलाएको हुन्थ्यो नि, ममा उम्रेछ हाम्रो मकै, एपै यो जाँदो रहेछ। अनि झिक्राको बार लाउँथ्यो क्या हामी, नपसोस् भनेर, मकै टेक्छ भनेर नि। र पनि झिक्रा पन्साई पन्साई टोइलेट जाने न्युले हामी हरेक दिन हेर्थ्यौँ, अनि त्यो मकै बढेको देख्थ्यौँ। अनि एक दिन मकैमा धान चौर आउँथ्यो, आमा मकैको फुल फुलेछ भन्थ्यो मुमा, नछोइदेऊ भन्थ्यो। मकैको जुङ्गा निस्केछ त त्यो मकै फलेको छैन नछु। अनि मकै पाकेको कसरी चाल पाउँछ भन्दा उहाँले भन्नुहुन्थ्यो मकैको जुङ्गा सुक्छ, अलिअलि जुङ्गा सुक्नु थालेपछि हामी के गर्थ्यौँ भन्नुहोस् त, आमाले नदेखिकन कोट्याएर फले कि फलेन यस्तो त्यसको खोसेला च्यातेर हेर्थ्यौँ क्या।
तर एक दिन समय आउँथ्यो जब पाक्ने बेला हुन्छ नि, मकै कडाक्क जब भाँच्थ्यो नि, खोसला जब च्यात्थ्यो नि, त्यति बेला पहिलो फलेको मकै चाहिँ नि कोठेबारी नै होस् पोलेर खानु कस्तो चाहिँ मजा आउँछ हेर्नुहोस्, आफूले रोपेको मकै। म तपाईँलाई भनेको मकैको दाना रोपेको दिन चाहिँ नि घोगा निस्कँदैन, घोगा निस्किने के गर्छ, टाइम लाग्छ। तर तपाईँले त्यसलाई गोड्न चाहिँ बन्द गर्नु भएन, त्यसलाई स्याहार्न चाहिँ बन्द गर्नु भएन भने एक दिन न एक दिन तपाईँको सेवकाईले जन्माएको प्रभाव तपाईँमा देखा पर्न सुरु हुन्छ। तपाईँको जीवनमा बदलाव, त्यसले ल्याउने आशिष देखा पर्न सुरु हुन्छ। यसले तपाईँको जीवनमा नि इम्प्याक्ट जन्माउन सुरु गर्दछ। तपाईँको जीवनमा पनि यसको हार्भेस्ट देखा पर्न सुरु हुन्छ। यसर्थ तपाईँले थालेको सेवकाहरूलाई घरिघरि टिप्न जरुरी छ। एक सर्ट हिर्काएर, इङ्ग्लिसमा हिट एन्ड रन भन्छ, सुन्नुभएको तपाईँले? हिट एन्ड रन भनेको चाहिँ बङ्गै हिर्काएर त्यहाँदेखि भाग्नु क्या। कति मान्छेले नि फैसलाहरू यसरी लिन्छ, एकपल्ट गर्यो मजाको गर्यो, अर्को पल्टदेखि फर्केर हेर्दैन पनि ती कुराहरूलाई। जब तपाईँले कुनै पनि कुरालाई निरन्तरता दिनुहुन्छ नि, यसले तेस्रो कुरा चाहिँ के हुँदछ भने यसको प्रभाव चाहिँ अरूमा देखा पर्न सुरु हुँदछ। तपाईँले आफ्नो जीवनमा लिएको फैसलाहरू अरू मान्छे आशिषित हुन सुरु हुन्छ, अरू मान्छेको जीवनमा इम्प्याक्ट देखा पर्न सुरु हुन्छ, यसले अरूलाई इन्सपायर गर्न सुरु गर्छ। तपाईँ दशांश ल्याउने मान्छे हुनुहुन्छ भने तपाईँले ल्याएको दशांशले अरू मान्छेलाई इन्सपायर गर्न सुरु गर्छ। तपाईँ प्रार्थना गर्ने मान्छे हुनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन देखेर अरू मानिसहरू इन्सपायर हुन सुरु हुँदछ। तपाईँ जब नानीहरूको बिचमा सेवकाई गर्ने मान्छे हुनुहुन्छ भने तपाईँले अल्छी लागि लागि पनि नानीहरूलाई पढाएको देख्दाखेरि अरू मानिसहरू आशिषित बन्न सुरु हुँदछ। याद राख्नुहोस्, एक दिनको फेसबुकको पोस्टले 100वटा यस्तो त ल्याउला, तर यो अरूको जीवनमा इम्प्याक्ट गर्दैन। कुन कुरा चाहिँ मानिसको जीवनमा चाहिँ बोल्छ भनेदेखि जुन कुरा चाहिँ तपाईँले जेन्युनली गरिराखेको देख्छ नि, तपाईँले के प्रचार गर्नुहुन्छ होइन है, तर तपाईँले जेन्युनली जे कुरा चाहिँ गरिराखेको देख्छ त्यसले चाहिँ मान्छेको जीवनमा प्रभाव जन्माउनु सुरु गर्दछ। यो दिनमा म तपाईँलाई भनिदिउँ, समाजले, मान्छेले, चर्चभित्र पनि सबैले प्रचार गर्ने मान्छे होइन, कस्तो मान्छे खोज्दैछ भन्नुहोस् त, जिउने मान्छेहरू खोज्दैछ। मेरो लागि पनि एउटा ठुलो च्यालेन्ज छ यो। म प्रचार त जे पनि गर्नु सक्छु अनि गहकिलो गर्नु सक्छु, तर कुरा चाहिँ के आउँछ, मान्छेले हेर्दाखेरि कि म यो कुरालाई गर्दैछु कि म यो कुरालाई अभ्यास गरिराखेको छु, उसले जे प्रचार गर्दैछ, उसले फेसबुकमा जे हाल्दैछ, कि आफूले त्यसलाई गर्दैछ भन्ने एउटा ठुलो प्रश्न चाहिँ मान्छेले हेर्दछ। अनि म तपाईँलाई भनिदिउँ, तपाईँले जिएको जीवनले जुन प्रभाव मान्छेलाई गर्छ नि, त्यो चाहिँ तपाईँले बोलेको कुराले गर्दैन। बोलेको कुरामा वेट चाहिँ त्यति बेला आउँछ जति बेला चाहिँ तपाईँले बोल्दै गरेको कुरालाई छ नि, तपाईँले जिउँदै गरेको कुराले जब सपोर्ट गर्न सुरु गर्दछ नि, त्यति बेला चाहिँ तपाईँको बोली चाहिँ गहकिलो भएर जाँदछ। तपाईँले भनेको कुरा चाहिँ शक्तिशाली र पावरफुल भएर जाँदछ। तपाईँहरू कतिले यहाँसम्म कि सानोभन्दा सानो फैसला के गर्नुभयो होला, अबदेखि म चर्चमा जहिले पनि टाइममा पुग्छु भन्ने फैसला लिनुभयो होला वचन सुन्दै गर्दा। Good decision. म हाम्रो जेरेमीको बारेमा जहिले पनि उत्साहित किन हुन्छु भने उसको जीवनमा उसले डेभलप गरेका भ्यालुजहरूमध्ये एउटा चाहिँ के हो, जहिले पनि टाइममा पुग्छ उता चर्च लाग्दा। अझै पनि उसको रेकर्ड चाहिँ के छ भन्नुहोस् त, जहिले पनि पङ्क्चुअलिटीको साथमा हुने मान्छे। सायद तपाईँले पङ्क्चुअल हुने फैसला पो लिनुभयो कि, प्रार्थना गर्ने फैसला पो लिनुभयो कि, उपवास बस्ने फैसला पो लिनुभयो कि, तपाईँको परिवर्तनलाई निरन्तरता दिनुहोस्, कन्सिस्टेन्सी दिनुहोस्। म तपाईँलाई अब दोस्रो कुरो चाहिँ के बताउन लागेको छु भनेदेखि, जब तपाईँले यसलाई निरन्तरता दिने फैसला गर्नुहुन्छ, समस्या आउँछ। बाधा आउनु चाहिँ स्वाभाविक हो, समस्या उत्पन्न हुनु पनि स्वाभाविक हो। तपाईँले कुनै पनि नयाँ कुरा थाल्दा, नयाँ बदलावलाई तपाईँले निरन्तरता दिने प्रयास गर्दाखेरि नि सबै कुरा पनि चटक्क मिलेर आउँदैन, सबै कुरा पनि भनेको जस्तो हुँदैन। तर तपाईँले भनेको जस्तो भएन भनेर नछोड्नुहोस्, मिलेन भनेर पनि तपाईँले त्यसलाई बन्द नगर्नुहोस्, कसैले साथ दिएन भनेर तपाईँले त्यसलाई नरोक्नुहोस्, त्यसलाई गरि नै बस्नुहोस्। नहेम्याहको जीवनमा पनि हेऱ्यौँ भनेदेखि नि उसले जब फर्केर उसले सुरु गरेको कामलाई सम्हाल्नु यरूशलेम पुगे नि, तपाईँलाई थाहा छ उसले के देखे? उसले पहिला सुरु गरेको धेरै जसो काम चाहिँ भत्किसकेको थियो। नहेम्याह 13 अध्यायको 7 र 8 पदलाई म तपाईँहरूको बिचमा पढ्दैछु। यसरी लेखेको छ, र यरूशलेम फर्के, त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनको चोकहरूमा एउटा कोठा दिएर एल्यासिबले गरेको खराब कुरो मैले थाहा पाएँ, म साह्रै अप्रसन्न भएँ।
मैले त्यस कोठाबाट तोबियाको सबै सामान फालिदिएँ। नहेम्याहले नि 12 वर्ष चाहिँ समाजलाई पुनर्स्थापना गर्यो, मन्दिरलाई अर्डरमा ल्यायो, सेवकाई सुरु गर्यो, प्रशासन बसाल्यो, पर्खाल पुनर्निर्माण गर्यो, अनि सबै कुरा मान्छेलाई जिम्मा दिइराखेर गएको। नहेम्याह कति वर्ष हराए अनि फर्केर आउँदाखेरि त नहेम्याहले सबैभन्दा दुःख लाग्दो कुरो के देखे भनेर भन्नुहुन्छ भनेदेखि नि, मन्दिरको प्रधान पुजारी जसले चाहिँ सारा सेवकालाई नेतृत्व गर्नु पर्थ्यो, त्यो मान्छे चाहिँ भ्रष्टाचारमा लिप्त भएको भेटायो। उसले तोबिया भन्ने त्यस इलाकाको एउटा प्रभावशाली मान्छे, नाम चलेको, एउटा राजनीतिमा संलग्न भएको, तर इजरायलको एकदमै कुभलो चिताउने मान्छेसित चाहिँ उसको सम्बन्ध गाँसिएको थियो। अनि इजरायलको विरोधी त्यो मान्छेलाई चाहिँ उसले ल्याएर यरूशलेमको मन्दिरभित्र एउटा इलाका दिइसकेको रहेछ। थाहा छैन यसको बदली एलियासिबले के पाए, थाहा छैन। प्रधान पुजारीले एलियासिबले तोबियालाई, इजरायलको दुश्मनलाई चाहिँ ल्याएर मन्दिरभित्र नै एउटा इलाका दिएको रहेछ। अनि त्यो कोठाहरू, ठुल्ठुलो कोठाहरू उसलाई दिइसकेको रहेछ। सायद थाहा छैन, यसो मेरो अनुमानमा त्यहाँभित्र बिजनेस चल्थ्यो होला। अनि परमेश्वरको मन्दिरको त्यो एउटा यति साह्रो प्राइम लोकेसनको भाग चाहिँ एलियासिबले तोबियालाई दिइसकेको रहेछ। कहिले दिइसके थाहै छैन। उसले आफ्नो ऱ्याङ्कलाई मिसयुज गर्यो, उसले आफ्नो पोजिसनलाई मिसयुज गर्यो। नहेम्याहले कस्तो दुःख गरेर स्थापना गरेको त्यो मन्दिरको बिचमा चाहिँ नि नहेम्याहले जब करप्सन देख्यो, कस्तो चाहिँ लाग्यो होला नहेम्याहलाई? नहेम्याहलाई यस्तो चाहिँ रिस उठेको छ, पुजारीलाई पनि निकालिदिएको छ, अनि तोबियाको सारा सामान पनि मान्छे लाएर चाहिँ नि त्यहाँबाट निकाल्नु लगाएको छ। तर नहेम्याह 13को 10 र 11 पदमा हेर्नुभयो भनेदेखि नहेम्याहले नि 12 वर्ष त्यहाँ शासन गर्दाखेरि लेबीहरू नियुक्त गरेका थिए, जुन लेबीहरूले चाहिँ मन्दिरको हेरचाह गर्दथे, जुन लेबीहरूले पुजारीलाई बलिदान चढाउनमा सहायता गर्थे, भजन गाउँदथे र वर्सिपलाई नेतृत्व गर्थे, जुन लेबीहरूले मानिसहरूलाई व्यवस्था सिकाउँदथे, कोही पनि छैन रहेछ। लेबीहरू त कता गयो गयो, खोइ लेबी भन्दा त हलो जोत्दैछ। लेबी कहाँ भन्दा गाउँ गयो। लेबी खै भन्दा ऊ घर गएको वापस फर्केर आएन। लेबीलाई गएर सोधेको छ बादमा गएर, तिमीले किन चाहिँ मन्दिरको सेवकाई छोडेर हलो जोत्नपट्टि लाग्यो, गाउँमा फर्केर गयो भन्दा, खै अब कसैले त हामीलाई चामल ल्याइँदैन, केही पनि ल्याउँदैन, पेट त पाल्नु पर्यो। अनि सारा लेबीहरूको व्यवस्था नै भताभुङ्ग भत्किसकेको थियो नहेम्याह हराएको केही दिनमा। अलिक तल तपाईँ जानुभयो भनेदेखि नि नहेम्याहले 12 वर्ष चाहिँ मान्छेलाई दशांश ल्याउनु सिकाएको थियो, भेटी ल्याउनु सिकाएको थिए पहिला बस्दाखेरि। तर 13 अध्यायको 12 पदमा तपाईँले हेर्नुभयो भनेदेखि नि मान्छेले दशांश ल्याउनु बन्द गरिसकेको रहेछ। यरूशलेमको मन्दिरमा भेटी नै आउनु बन्द भइसकेको छ। सारा अफरिङ र टाइथको सिस्टमै भत्किसकेको छ। अलिकति तल तपाईँले हेर्नुभयो भनेदेखि नहेम्याह 13 अध्यायको 15 पदमा तपाईँले देख्नुहुन्छ, नहेम्याह हुँदा चाहिँ विश्रामको दिनमा, सबात डेमा चाहिँ काम हुन्थेन। विश्राम दिन सबले पालन गर्नु पर्दथ्यो, परमेश्वरको लागि छुट्याएको विश्राम दिन। विश्राम दिनमा हेरेको त दोकान बेच्नेले बेचिराखेको छ, दाख ल्याउनेले ल्याइराखेको छ, किन्नेले किनिराखेको छ, बेच्नेले बेचिराखेको छ। जुन दिन चाहिँ ईश्वरको लागि छुट्याएको दिन हो, त्यो दिनमा पनि मान्छेले आफ्नो बिजनेस गरिराखेको छ, कमाइ गरिराखेको छ, ईश्वरलाई खोज्ने कोही पनि छैन। नहेम्याहलाई कस्तो चाहिँ भयो होला भित्र सोच्दाखेरि। अलिकति तल हामीले गएर हेऱ्यौँ भनेदेखि नहेम्याहले के पनि भेटाए, 13 अध्यायको 23 र 24 पदमा इजरायलको मान्छेहरूले चाहिँ अश्दोदको मान्छेहरूसित, अम्मोनको मान्छेहरूसित र मोआबको मान्छेहरूसित बिहाबारी पनि गरिसकेको रहेछ, छोराछोरी पनि जन्मिसकेको रहेछ। अनि ती छोराछोरी कसैले पनि इजरायलको भाषा जान्दैन रहेछ, अश्दोदी भाषा बोल्दो रहेछ, अम्मोनी भाषा बोल्दो रहेछ, मोआबी भाषा बोल्दो रहेछ, उनीहरूको संस्कृतिलाई मान्दो रहेछ। तर यसको मतलब चाहिँ के हो भनेदेखि नि परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँदछ, प्रभु नपाएको मान्छेसित कभनेन्टभित्र नपस्नु। हामीले उनीहरूलाई माया गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्बन्ध राख्नुपर्छ, तर करार भनेको चाहिँ it's way deeper than a simple relationship. सम्बन्धभन्दा चाहिँ गहिरो, सम्बन्ध चाहिँ साधारण कुरा हो है त, तर बिहा चाहिँ के हो भने चाहिँ एउटा करार हो। अनि त्यो करारभित्र पसेपछि चाहिँ यो मरुन्जेलसम्म यसले हामीलाई पछ्याउँछ, यसदेखि हामी बाहिर आउनु सक्दैनौँ। उनीहरूले वैवाहिक करार बाँधिसकेका थिए। अनि यस्तो खालको प्रभु नपाएको मान्छेसित उनीहरू करारभित्र पसिसकेका थिए। उनीहरूको सोच चाहिँ नि प्रभु नपाएको मान्छे जस्तो, उनीहरूको जिउने तरिका प्रभु नपाएको मान्छे जस्तो। अनि यहाँनिर म बिहाबारीको बारेमा शक्तिशाली कुरा तपाईँ सुन्नेहरू सबैलाई भन्न चाहन्छु। प्रभु येशूलाई नचिनेको मानिसहरूलाई हामीले आदर गर्नु जरुरी छ, सम्मान गर्न जरुरी छ। तर बिहा जस्तो कुरा चाहिँ it's a serious thing. यो चाहिँ एउटा गहिरो करार हो, जुन करारभित्र जब हामी पस्छौँ, एकचोटि पसेपछि त्यसलाई क्यान्सल गर्न सकिँदैन। त्यसपछि प्रभु नपाएको तपाईँको स्पाउस, प्रभु नपाएको हस्बेन्ड तपाईँको जीवनमा जब आउँछ, या प्रभु नपाएको वाइफ तपाईँको जीवनमा आउँदछ, उसले प्रभु नपाएको मानिसको करारलाई बोकेर आउँछ, तपाईँ प्रभु पाएको मान्छेको करारलाई बोकेर पस्नुहुन्छ। उसले प्रभु नपाएको मानिसको दृष्टिकोण बोकेर आउँछ, तपाईँ प्रभु पाएको मानिसको दृष्टिकोण बोकेर परिवारमा जब जोडिनुहुन्छ नि, परिवारमा झगडा, अशान्ति, कन्फ्लिक्ट। तपाईँले हरेक महिना जब कमाउनुहुन्छ, कमाएको कुराको दशौँ अंश चाहिँ तपाईँले परमेश्वरको भनेर जब 10% छुट्याउनुहुन्छ, प्रभु येशूलाई नपाएको दृष्टिकोणको मान्छेको लागि चाहिँ खोलामा ढुङ्गा हानेको बराबर हो। अनि झगडा त्यहाँनिर सुरु हुँदछ। तपाईँले जीवनको सबै फैसलाहरू परमेश्वरको तरिकाले लिने विचार गर्नुहुन्छ, किनभनेदेखि तपाईँ प्रभु पाएको मान्छे, तर तपाईँको स्पाउस, तपाईँ बिहा गरेर ल्याएको तपाईँको जीवन साथी चाहिँ प्रभु नपाएको छ भने उसले जीवनको सबै कुरा चाहिँ प्रभु नपाएको मान्छेको दृष्टिकोणबाट जब लिने फैसला गर्दछ नि, त्यो परिवारभित्र झगडा, त्यो परिवारभित्र अशान्ति, अनि उसले आफ्नो संस्कृतिसितको र उसले आफ्नो पुरानो विचारसितको करारलाई बोकेर आउँछ, तपाईँले आफ्नो करारलाई बोकेर जानुहुन्छ। अनि कैयौँचोटि के हुन्छ भनेदेखि नि, तपाईँको विवाहबारीले तपाईँलाई धेरैचोटि प्रभुदेखि टाढो गर्दछ, तपाईँको जीवनलाई लथालिङ्गै भत्काइदिँदछ। तपाईँले यहीँ बाइबलमा पढ्नुभयो भनेदेखि दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा लेखेको छ, अविश्वासीहरूसित एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसित उज्यालोको के सहभागिता। परमेश्वरको वचनले भन्छ, विश्वास नगर्ने मान्छेसित एउटै जुवामा नपस। उनीहरूलाई माया गर, आदर गर, सम्बन्ध पनि राख, तर एउटै जुवा भनेको चाहिँ तपाईँलाई के हो थाहा छ? गोरु जोत्ने जुन जमाना थियो, त्यो जमानामा चाहिँ जुवा लगाउँथे, त काठको जुवा लगाउँथ्यो। अनि एउटा जुवामा जब दुईटा गोरुलाई लगाएपछि चाहिँ दुईजना सँगै घुम्नु पर्यो। अब दाहिने हो भने दुईजना सँगै घुम्नु पर्यो, देब्रे घुम्नु हो भने सँगै घुम्नु पर्यो, रोकिनु हो भने सँगै रोक्नु पर्यो। बिहा चाहिँ के हो भन्नुहोस् त, एउटा कभनेन्ट हो। त्यसभित्र जब तपाईँ पस्नुहुन्छ नि, त्यहाँदेखि तपाईँले अलगै जीवन कहिले पनि जिउन सक्नुहुन्न। तपाईँ त्यस कभनेन्टभित्र पसिसकेपछि चाहिँ बिहाको कभनेन्टले तपाईँको जीवनको हरेक इलाकालाई प्रभावित गर्न सुरु गर्दछ। इजरायलीहरूले प्रभु नपाएको मान्छेसित बिहाबारी गाँच्दाखेरि चाहिँ उनीहरूसित एउटै जुवाभित्र पस्ने फैसला गरे। अनि त्यो जुवाले नै उनीहरूलाई ईश्वरदेखि टाढो घुमाउँदै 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 लगिसकेको थियो। नहेम्याहले भनेको छ, यरूशलेमको महान राजा सुलेमानलाई, यो चाहिँ 13 अध्यायको 26 पदमा छ है त, जस्तो राजा चाहिँ इजरायलमा कोही पनि थिएन, जसको राज्यको प्रशस्तता, प्रस्पेरिटी चाहिँ नि इजरायलको कुनै पनि राजाले म्याच गर्नु सक्थेन। यति साह्रो बुद्धिमान, परमेश्वरलाई आम्ने सामने दर्शनमा देख्ने मान्छे। यस्तो राजाको पतन चाहिँ केले भयो भन्दाखेरि नि उसले प्रभु येशूलाई नचिनेको केटीसित बिहा गर्ने जब फैसला गरे नि, इजरायलको यस्तो शक्तिशाली राजालाई चाहिँ ईश्वरदेखि सधैँभरिको लागि टाढो लगिदियो, पतन गरायो। हाम्रो घरमा जब नहेम्याहको किताब यो पढ्दै थियौँ, हामीले हाम्रो नानीहरूलाई भन्यौँ, तिमीहरूको बिहा गर्ने दिन एक दिन आउँछ, प्रभुले तिमीलाई राम्रो हस्बेन्ड दियोस्, राम्रो वाइफ दियोस्। र हाम्रो तिमीहरूलाई एउटै चुनौती चाहिँ के हो भन्दाखेरि बिहाबारी जहिले पनि तिमीहरू जसरी येशू प्रभुलाई प्रेम गर्छ त्यस्तै येशूलाई प्रेम गर्ने मान्छेसित गर। यसले तिमीहरूको जीवन सधैँ सुखी र आशिषित हुन्छ। इजरायलमा यसो हेऱ्यौँ भनेदेखि नि नहेम्याह फर्केर आउँदा नि उसको सबै सेवकाई चाहिँ भत्किसकेको छ। उसले छोडेर गएको सेवकाई सबै टुटेर लथालिङ्गै भइसकेको छ। यसर्थ सेवकाईमा सेटब्याक चाहिँ के हो भन्नुहोस्, नेचुरल हो। सेवकाईमा नि जब तपाईँले रिभिजिट गर्नुहुन्छ, सबै कुरा एक रातमा बनिँदैन, भत्किन्छ, लथालिङ्गै हुन्छ। नहेम्याहले पनि केही साल बादमा फर्केर जाँदाखेरि के देखे भनेदेखि उसले जति साल त्यहाँनिर छोडे त्यो सालमा नि सेवकाई चाहिँ भत्केर लथालिङ्गै भइसकेको थियो। त्यस कारण आजको दिन तपाईँले सेवकाई गर्दै गर्दाखेरि तपाईँको धेरै कुरा भत्किँदैछ, तपाईँले बिचमा ग्याप गर्दाखेरि कतिवटा कुरा लथालिङ्गै भएको भेटाउनु भयो भने डिस्करेज नहुनुहोस्, यो कुरा हुने कुरा नै हुन्छ नै।
यसको थुप्रो कारण हुन्छ है त। मान्छेले साथ नदिनुको कारण के हुन्छ? पहिला त जोसमा अब गर्दाखेरि मजा आएको थियो नि, सधैँभरि त्यो एउटै कुरा गर्दाखेरि त्यो जोस आउँदैन। त्यो जोस नभएको कारणले गर्दा मान्छेले साथ छोड्दै जान्छ। कोही बेला कतिलाई साथ किन छोड्दै जान्छ, तपाईँसित विचार मिल्दैन। कोही बेला मान्छेले साथ दिन किन छोड्छ भनेदेखि कम्पिटिङ इन्ट्रेस्ट भन्छ है, या कम्पिटिङ इस्युज भन्छ। तपाईँलाई सघाउँदै गरेको हुन्छ, तपाईँलाई सघाउने सबै वयस्क मान्छेहरू हो, अनि उनीहरूको त्यो मात्र होइन, थुप्रो कुराहरू छ जीवनमा। उनीहरूको नोकरी छ, उनीहरूको छोराछोरी छ, कोही बेला ड्युटीले गर्दा भ्याउँदैन, कोही बेला तपाईँलाई पैसाले सघाउँदै गरेको हुन्छ, तर उनीहरूको घरमा जब खाँचो निस्किन्छ तपाईँलाई दिन सक्दैन, त्यति बेला आएर उनीहरूले तपाईँलाई सघाउन सक्दैन। तर मजाको कुरा चाहिँ म के भन्छु भनेदेखि जुनै पनि कारणले गर्दा तपाईँको सेवकाईमा तपाईँले भनेको जस्तो समर्थन पाउनु भएन, भनेको जस्तो परिस्थिति भेटाउनु भएन भने पनि सेवकाईलाई बन्द नगर्नुहोस्, यसलाई निरन्तरता दिनुहोस्। नहेम्याहको जीवनलाई हेऱ्यौँ भनेदेखि नि हामी के देख्छौँ भने ऊ फर्केर आउँदा नि उसले सुरु गरेको सेवकाईको नि धेरैजसो भागहरू चाहिँ भत्किसकेको थियो। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, नहेम्याहले हरेस खाएन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, हरेस नखानुहोस्। जहाँ भत्किएको छ त्यसै ठाउँबाट बनाउनु सुरु गर्नुहोस् भन्नुहोस् न। नहेम्याहको नि मिठो कुरा चाहिँ के छ भनेदेखि नहेम्याह चाहिँ नि भत्केको कुरालाई बनाउने मान्छे रहेछ है त। हिजकिया राजाको जमानामा बनाएको पर्खाल चाहिँ भत्केको थियो, उसले फेरि बनाए। धेरै वर्ष बाद फर्केर आउँदा आत्मिक जीवन भत्केको थियो, समाज भत्केको थियो, उसले त्यसलाई हरेस खाएर छोडेन, फेरि बनाउनु सुरु गर्यो उसले। तर रिबिल्डिङ सुरु गर्यो। अझै पनि ढिलो भएको छैन, जहाँ छोड्नु भएको छ जानुहोस् अनि टिप्नुहोस्। नहेम्याह 13 म तपाईँलाई 7 र 8 पढ्दैछु। र यरूशलेममा फर्किएँ, त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनको चोकमा एउटा कोठा दिएर एल्याशिबले गरेको खराब कुरा मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाको सबै सामान फालिदिएँ। उसले काम चाहिँ कहाँबाट सुरु गरेछ? सबै सामान बटुलेर फ्याँकेछ पहिला चाहिँ। अनि त्यो करप्सनले हराएको इलाकालाई उसले फेरि पुनर्स्थापना गर्यो। त्यसपछि लेबीहरूलाई खोजेर ल्यायो अनि फेरि सेवकाईको काममा, गीत गाउने काममा, मन्दिरको काममा नियुक्त गर्यो। अनि उसले यरूशलेममा फर्केर फेरि पहिलाको अवस्थामा ल्याए। तपाईँको जीवनमा सेटब्याक त आउला, तपाईँ ढल्नुहुन्छ होला, बन्द पनि हुन्छ होला, तपाईँले सुरु गरेको परिवर्तनहरू हराउला बिचमा गएर। तर आज चाहिँ म के भन्छु, रिमेम्बर अगेन, फेरि सम्झिनुहोस् तपाईँको सेवकाहरूलाई। अनि जहाँनिर पनि भत्केको छ तपाईँले ती ठाउँमा फेरि पनि पुनर्निर्माण सुरु गर्नुहोस्, किनभनेदेखि अझै पनि ढिलो भएको छैन। अनि अन्तिम कुरा चाहिँ के छ भनेदेखि नि, नहेम्याहले जे पनि गरे ईश्वरको अगाडि गरे, मान्छेको अगाडि होइन है त। नहेम्याह 13:14 यसरी लेखेको छ, हे परमेश्वर, यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्तिसाथ मेरो परमेश्वरको भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटाइदिनुहोस्। नहेम्याहले प्रार्थना गरे, हे परमेश्वर, अरूले देखे पनि नदेखे पनि तपाईँले चाहिँ सम्झना राख्नुहोस्, मैले तपाईँको अगाडि गरेको छु। 13 अध्यायको 22 पदमा पनि उसले त्यही भनेको छ, सबात दिन पवित्र राख्नु भनी मैले लेबीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिनु भन्ने आज्ञा गरे। हे मेरो परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस्, तपाईँको महान प्रेममा आफ्नो कृपा म माथि रहोस्। अनि उसले घरिघरि परमेश्वरलाई भनेको छ, परमेश्वर तपाईँले चाहिँ सम्झना राख्नुहोस् है, तपाईँले चाहिँ सम्झना राख्नुहोस्। अन्तिम कुरा चाहिँ म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि नि, नहेम्याहले चाहिँ सबै कुरा चाहिँ परमेश्वरको अगाडि गरे, मान्छेको अगाडि होइन। परमेश्वरको अगाडि तपाईँले जुनै पनि कुरा गर्नुहुन्छ नि, त्यो चाहिँ सबैले देख्ने गरिकन मात्र गर्नुहुन्न, नदेख्दा पनि तपाईँले गर्नुहुन्छ, वाह वाह पाउँदा मात्र गर्नुहुन्न, कसैले वास्ता नगर्दा पनि तपाईँले त्यो कुरा गर्नुहुन्छ। किनकि तपाईँले यो कसको अगाडि गरेको होइन, मान्छेको अगाडि गरेको होइन। अनि जुन कुरा चाहिँ तपाईँले परमेश्वरको अगाडि गर्नुहुन्छ नि, चर्चको अगाडि पनि तपाईँले त्यही गर्नुहुन्छ, तर घरमा गएर पनि तपाईँले त्यही गर्नुहुन्छ। सबैले सुन्ने ठाउँमा पनि तपाईँले त्यही गर्नुहुन्छ, नसुन्ने ठाउँमा पनि त्यही गर्नुहुन्छ। त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि, यो तपाईँको लाइफस्टाइल हुँदै जान्छ, जीवनशैली हुँदै जान्छ। कुनै पनि परिवर्तन चाहिँ हामीले मान्छेको अगाडि मात्र गर्छौँ भनेदेखि चाहिँ नि त्यो चाहिँ सर्ट लिभड हुन्छ, छोटो समय मात्र त्यो रहन्छ, अलिक देरमा त्यो कुरा हराएर गइहाल्छ। तर जुन कुरा चाहिँ तपाईँले अरूले देख्ने ठाउँमा पनि गर्नुहुन्छ अनि नदेख्दा पनि तपाईँले त्यो कुरालाई गरि नै रहनुहुन्छ, यो तपाईँको जीवनशैली बन्दछ। यो तपाईँको डुइङ हुँदैन, it becomes your lifestyle. अनि याद राख्नुहोस्, कुनै पनि सेवकाईको प्रभाव र आशिष चाहिँ त्यति बेला मात्र जन्मन सुरु हुन्छ जति बेला चाहिँ यो तपाईँको काम होइन, यो तपाईँको जीवनशैली जब बन्छ। तपाईँले गरिब दुखीको बिचमा गएर उनीहरूको बिमारी स्याहार्ने काम चाहिँ नि तपाईँले एउटा कामको रूपमा गर्नुहुन्छ भने तपाईँले साथसाथमा क्यामेराम्यान पनि के गरिहाल्छ भन्नुहोस् त, सँगसँगै लिएर गइहाल्छ। अहिले नि मलाई डिस्टर्ब गर्ने कुरा चाहिँ के हो भन्नुहोस् त, अहिलेको जमानामा गएर एक कान्ला रुख रोपेपछि चाहिँ प्रेसको मान्छे पनि सँगसँगै लिएर जान्छ। अनि त्यो कुरा के गर्छ भन्नुहोस् त, आउनै पर्यो अब प्रेसमा, त्यो कुरा आउनै पर्यो फेसबुकमा, त्यो कुरा आउनै पर्यो सबको अगाडि। तर तपाईँ पर्यावरण हरियो हुनुपर्छ भन्ने कुरामा नि साँच्चै नै तपाईँ गहिरिएको मान्छे हुनुहुन्छ भने प्रेसले देख्दा पनि तपाईँ रुख रोप्नुहुन्छ, अनि प्रेसले नदेख्दाखेरि पनि तपाईँले रुखलाई स्याहार्नुहुन्छ। यो चाहिँ तपाईँको प्यासन हुन्छ है त्यति बेला चाहिँ, यो तपाईँको जीवनशैली हुन्छ। गरिब दुखीलाई बिमारीलाई स्याहार्नु भन्ने कुराहरू, गरिब दुखीलाई मद्दत गर्नु भन्ने कुराहरू गर्दाखेरि क्यामेरा सँगसँगै लिएर जाने मान्छे पाए पनि तपाईँले त्यो कुरा गर्नुहुन्छ। तर कसैले नदेख्ने ठाउँमा एउटा मान्छे भोकै लडिराखेको छ भने गोजीको पैसा निकालेर दिनु तपाईँलाई मन लाग्छ, किनभने त्यति बेला चाहिँ तपाईँको प्रोग्राम हुँदैन, त्यति बेला चाहिँ तपाईँको जीवनशैली हुँदछ। किनभनेदेखि नि यो चाहिँ तपाईँले मान्छेको अगाडि गरेको कुरा होइन, you are doing it before God. दिने कुरा पनि त्यही हो। बाइबलमा हेर्नुहोस् ल, मत्ती 6 अध्यायको 3 र 4 पदमा यसरी लेखेको छ, जब तिमी दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुने छ। जब दिन्छौ नि फेसबुक पोस्टको लागि नदेऊ भनेको अहिलेको भाषामा है त। जब तिमीहरू दिन्छौ अर्को हातले थाहा नपाओस्। यो त असम्भव भयो नि त हौ, एउटै शरीरमा दुईटा हात छ, कसरी थाहा नपाउनु? के चाहिँ भनेको? वास्तवमा प्रभु येशूले हातको कुरा गर्नुभएको होइन, प्रभु येशूले चाहिँ इन्टेन्सनको कुरा गर्दै हुनुहुन्छ, मोटिभको कुरा गर्दै हुनुहुन्छ, देखाउनका लागि नगर। तपाईँले अलिक तल मत्ती 6 को 5 देखि लिएर 6 पदमा नि हेर्नुभयो भने त्यहाँ के लेखेको छ, जब तिमीहरू प्रार्थना गर्न जान्छौ देखाउनका लागि प्रार्थना नगर। लामो लामो प्रार्थना, ग्रामरको ठुलो शब्द लगाएर प्रार्थना गर्ने जरुरतै तिमीहरूलाई छैन। जब तिमीहरू प्रार्थना गर्छौ भित्र कोठामा बस अनि गुप्तमा हुने तिमीहरूको परमेश्वरलाई चाहिँ ढोका थुनेर प्रार्थना गर। तर वास्तवमा नि यो कोठाको कुरा गरेको होइन, कुरा चाहिँ के को गर्दैछ भनेदेखि इन्टेन्सनको कुरा, मोटिभको कुरा, भित्रको अभिप्रायको कुरा गरेको। तपाईँले भेटी जो हाल्नुहुँदैछ नि किन हाल्नुहुँदैछ, तपाईँले प्रार्थना गर्नुहुँदैछ किन गर्नुहुँदैछ? नहेम्याहको सुन्दर कुरा चाहिँ के छ, प्रभु अरूले याद राखेन भने पनि केही छैन, तर तपाईँले चाहिँ याद राख्नुहोस् है, तपाईँले चाहिँ सम्झना राख्नुहोस् परमेश्वर, म तपाईँको अगाडि गर्दैछ। अनि जुनै पनि कुरा तपाईँले परमेश्वरको निम्ति परमेश्वरको अगाडि गर्नुहुन्छ नि, देख्दा पनि गर्नुहुन्छ, नदेख्दा पनि गर्नुहुन्छ, उज्यालोमा पनि गर्नुहुन्छ, अँध्यारोमा पनि गर्नुहुन्छ, गुप्तमा पनि गर्नुहुन्छ, पब्लिकली पनि गर्नुहुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि हाम्रो पब्लिक लाइफ चाहिँ हाम्रो प्राइभेट लाइफसित म्याच हुन सुरु हुन्छ। इन्टेग्रिटी चाहिँ त्यसलाई हुन्छ। इन्टेग्रिटी भनेको चाहिँ बाहिर हेर्दा जे देख्छ तपाईँ भित्र पनि त्यही हुनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ इन्टेग्रिटी हो। अहिलेको जमानामा नि हाम्रो धेरै स्ट्रगलको इलाका चाहिँ यो हो। हामी बाहिर हेर्दाखेरि जे देख्छौँ हामीले भित्र त्यसलाई निरन्तरता दिएको छैनौँ। तर परमेश्वरको अगाडि जुन कुरा हामी गर्छौँ नि, ईश्वरको अगाडि चाहिँ हामी गर्छौँ भनेदेखि नि त्यसलाई गोप्यमा पनि बन्द गर्दैन। अनि त्यति बेला चाहिँ के हुँदछ, यो तपाईँको जीवनशैली हुँदछ। यो तपाईँको प्रोग्राम हुँदैन, यो तपाईँको इभेन्ट हुँदैन। परमेश्वरले प्रोग्राम होइन, जीवनशैली खोज्नु हुँदैछ। हेर्नुहोस् न, तपाईँ पर्यावरणलाई माया गर्ने मान्छे हुनुहुन्छ र जिउन सुरु गर्नुहोस्। तपाईँ गरिब दुःखीलाई माया गर्ने मान्छे हुनुहुन्छ भने जिउन सुरु गर्नुहोस्। तपाईँ नानीहरूलाई स्याहार्ने र वास्ता गर्ने मान्छे हुनुहुन्छ भने सधैँ नै गर्नुहोस् यो कुरालाई, देख्दा पनि नदेख्दा पनि, भ्याउँदा पनि नभ्याउँदा पनि यसलाई जिउन सुरु गर्नुहोस्। जब तपाईँले यो कुरा गर्न सुरु गर्नुहुन्छ नि, यसले त तपाईँको जीवनलाई पनि बदलाउँछ, यसले मान्छेको जीवनलाई पनि बदलाउँछ। अनि त्यति बेला चाहिँ के हुन्छ, तपाईँको जीवनले चाहिँ अरूलाई इन्सपायर गर्न सुरु गर्दछ। किनभनेदेखि नि मान्छेले सक्कली र नक्कली चाहिँ चिन्छ। कोही कोही बेला रोल गोल्ड हेर्दाखेरि नि त्यो सुनको पानी चढाएको गहनाहरू हुन्छ नि, हेर्दाखेरि सुनकै जस्तो देख्छ, तर एक दुई दिन त्यो औँठी लगाएर यसो भाँडा धोयो लुगा धोयो भने त्यसको त्यो पानी के हुन्छ, हराउँदै जान्छ। त्यति बेला नि के हुन्छ भन्नुहोस् त, भित्रको मेटल निस्किन्छ। एक्टिङ चाहिँ धेरै दिन थाम्दैन। तर जब तपाईँको जीवनमा नि एउटै कुरा चाहिँ मान्छेले वर्षौँसम्म जब देख्छ नि, जेन्युननेस हुन्छ नि, त्यसले चाहिँ मान्छेको जीवनमा प्रभाव पार्छ। तपाईँलाई थाहा छ, तपाईँको कुरा मान्छेले त्यति बेला जब खान सुरु गर्छ जति बेला चाहिँ तपाईँको जीवनमा नि मान्छेले सक्कलीपना देख्दछ। नहेम्याहको नि हेऱ्यौँ भनेदेखि नि उसले यरूशलेमको पुनर्स्थापना र यरूशलेमको बदलाव चाहिँ उसले प्रोग्रामको रूपमा गरेन। यरूशलेमलाई हृदयदेखि माया गर्थ्यो। यरूशलेमको पर्खाल भत्केको र गेट जलेको सुन्दाखेरि नि अरू कोही पनि रुएको छैन, तर नहेम्याह बसेर रुएको छ। पुजारीहरूले मन्दिर छोडे, लेबीहरू त्यहाँबाट हराए भन्दाखेरि नहेम्याहलाई रिस उठेको छ। किनभने he was passionate. यो चाहिँ उसको प्रोग्राम थिएन, यो चाहिँ उसको जीवनशैली थियो। प्रार्थना जब तपाईँको जीवनशैली हुन्छ नि, यसले मान्छेलाई छुन्छ। दिनु जब तपाईँको जीवनशैली हुन्छ, यसले मान्छेलाई छुन्छ। जहिले पनि सक्कली कुराभित्र चाहिँ जीवन हुन्छ। तर सक्कली सुन चाहिँ हो भनेदेखि नि 10 वर्ष हातमा लगाएर काम गर्दाखेरि पनि त्यो पहेँलै बस्छ। टाइमले बोल्छ है तपाईँको जेन्युननेस चाहिँ। यसमा पब्लिसिटीमा साह्रो हतार नगरौँ। प्रभुले आशिष दिउन्। हामी प्रार्थनामा जाउँ।